लिडर लिडर भन्दै हिँडिरहेको छन्। उहाँलाई तपाईँले कसरी सपोर्ट गरिराख्नु भएको छ? सपोर्ट गर्नुहुन्छ भने आएर ती भिक्टिम्स परिवारलाई सपोर्ट गर्नुहोस्, अनि हामी तपाईँलाई प्रधानमन्त्री मान्छौँ।
मेरो भाइहरूको मेरो शहीदको अगाडि आएर लासमाथि चढेर राजनीति नगरिदिनु होला, त्यसको लागि चाहिँ हामी आएका हौँ यहाँ।
हाम्रो छोराछोरी हो जेन्जी भनेको, को जेन्जी म चिन्दिनँ, को त्यो लिडर भनेको म चिन्दिनँ भन्नुभएको थियो उहाँले एकछिन अगाडि। पछिबाट उहाँ आएर उहाँ रुइसकेपछि उहाँले एकैचोटि कुरा फेरेर के भन्नुभयो भने तपाईँ हो हाम्रो लागि सबैजना लिडर भनेर उहाँहरू रुन थाल्नुभयो। त्यसपछि त्यहाँबाट उहाँहरूलाई एक एकजना गर्दै प्रधानमन्त्रीको कार्यालयमा यहाँ बालुवाटारमा लिएर गएको थियो सबै भिक्टिम्सहरूलाई। त्यहाँबाट यो हामी नेपालीको टिमबाट लगिएको थियो।
जुन दिनमा मेरो ईश्वर अधिकारी भाइको गोली हानेर हत्या गरियो त्यस दिनको रातिबाट सबै यो चलखेल हुन थालेको।
त्यो बाइकमा भाइ ढल्नु भएको थियो, मभन्दा 50 मिटर मात्रै अगाडि हुनुहुन्थ्यो त्यो भाइ। संसद भवनभित्रबाट गोली चलेर त्यो भाइलाई छातीमा गोली लागेको थियो, उहाँ अगाडि ढल्नुभयो। त्यसपछि हामीले बाइकमा लिएर उहाँलाई गएर रेस्क्यु गरेको थियौँ। सिभिल हस्पिटल लगिसकेपछि त्यहाँ बचाउन नसकेर टिचिङ हस्पिटल लग्यो उहाँलाई।
सांसद भवन अगाडि यता बानेश्वरमा छ, उहाँ 1 किलोमिटर पछाडि बसेर नेतृत्व गरेर त अनि मैले नेतृत्व गरेँ भन्न पाएँ त।
अनि यो जेन्जीको जुन आन्दोलन गर्नुभयो, 13 वर्षभन्दा माथि र 28 वर्षभन्दा मुनिको पुस्ताहरू जेन्जी अहिले लिडर बन्दै आउँछ। कति वर्ष भयो उहाँहरूको उमेर तपाईँहरूलाई थाहा छ?
हामी चोर होइनौँ नि, यो जेन्जी युवा जेन्जी पुस्ता चोर होइन नि। चोर्न बाध्य बनाएको तपाईँहरूको पार्टीको मान्छेहरूले फुटाएर सबै रोडभरि फालिदिएपछि त्यो टिपेर हिँडेको छ अनि जेन्जीको नाम लिएर चाहिँ यस्तो गर्नु भएन नि।
म त्यहाँ चिच्याएँ, बोलेँ, तर उहाँहरूले मेरो आवाज सुन्नु भएन। म तपाईँहरूलाई किन भन्न खोजेको भने म आफै एउटा बेपत्ता पीडितको छोरी हो। म 22 महिनाको उमेर हुँदाखेरि माओवादीमा त्यति बेला मेरो बाबा लाग्दाखेरि मेरो बाबालाई बेपत्ता पारिएको छ आज राज्यद्वारा।
अहिलेसम्म जति पनि जेन्जीहरू आइरहनु भएको छ, अब को हो कसो हो कहाँबाट होइन अब के हो आजसम्म पत्ता पनि लागेको छैन। र तपाईँहरूको सामु आएर आज हामीले यो भाषण दिनको लागि चाहिँ एउटा आवाज लिएर आएका छौँ होइन। हाम्रो यो सानो आवाज र सानो माग सम्पूर्ण साथीभाइ तथा दाजुभाइहरू मिलेर आएका छौँ। हामी लगायत म अनि शहीद पीडित पक्ष सम्पूर्ण युवाको माग छ र किन कसरी के को लागि भन्नुहुन्छ भने सम्पूर्ण पत्रकार दाजुभाइहरूलाई थाहा नै छ होइन र। घरि कुन घरि कुन घरि कुन जेन्जी भनेर मिडियामा बोलेको भरमा कोही पनि र कुनै पनि नेपाली जेन्जी कुनै पनि नेपाली युवाको लिडर बन्नु मिलेन। त्यो दिन जुन दिन कार्यक्रम भएको थियो त्यस दिन चाहिँ ईश्वर अधिकारी मेरो भाइले चाहिँ लिड गरिराखेको थियो त्यो समयमा। अब आज कहाँ जानुभयो होइन, अब एक्कासी आज आएर अब कति मान्छेहरूले चाहिँ अब हामी हौ जेन्जीको भनिरहेको छौँ। हामीलाई यो पद कुनै त्यसको लागि हामीलाई चाहिएन। हाम्रो जति पनि हुनुहुन्छ अब अहिले यो 23 र 24मा शहीद हुनुभएको सम्पूर्ण शहीदहरूलाई चाहिँ राष्ट्रिय सम्मानसहित चाहिँ अब होइन उहाँहरूले चाहिँ हाम्रो अब शहीद घोषणा गरिदिनु पर्यो। मुख्य माग हाम्रो त्यही हो। र कुन चाहिँ असली कुन चाहिँ नक्कली त्यो पनि राम्रोसँग चिनाइदिनु होला। जेन्जीको कहाँ छन् त, को हो त? यहाँ त आज आएर बोलेको भरमा लिडरसिप मैले नै गरेको हो भनेर भन्दै हिँडेको भरमा त लिडरसिप त दिनु भएन नि। यो के को लागि आवाज गर्नुभयो र हामीले? हाम्रो बच्चाको रगत के, बच्चाको रगतमाथि आएर फेरि आज पनि हजुरहरू सम्पूर्णले के फेरि पनि लासमाथि टेकेर के राजनीति गर्न लाग्नु भएको हो र? मेरो शहीद भएको दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण नेपालको लागि, नयाँ नेपालको लागि रगत बगाएर आउनुभएको, परिवर्तन एउटा नयाँको लागि परिवर्तनको लागि आउनुभएको र सम्पूर्ण शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली र शहीदको परिवारप्रति सुस्वास्थ्यको दीर्घायुको कामना गर्न चाहन्छु। र हाम्रो माग चाहिँ यस प्रकारको छ। अब माननीय प्रधानमन्त्रीज्यू, अब प्रधानमन्त्रीज्यू र होइन उहाँलाई सर्वप्रथम त शुभकामना नयाँ नेपालको सुशासनको लागि जेन्जी शहीदप्रति न्याय हुनेछ। उहाँकै भरमा चाहिँ हामीले न्याय पाउँछौँ भनेर आज यो ठाउँमा आएर बोली आवाज लिएर आएका छौँ। र सम्पूर्ण युवावर्ग चाहिँ कसैको पनि एउटा स्वार्थको लागि चाहिँ होइन अब एउटा औजार होइन भनेर सम्पूर्णलाई जानकारी दिँदै अहिले हामी यहाँ आवाज लिएर आएका छौँ। र हाम्रो देश हाम्रो देश 4 जात 36 वर्णले चाहिँ होइन, उहाँको साझा फुलबारीमा चाहिँ अब सबैले यो यस्तो विकराल देशै डुबिरहेको अवस्थामा, देशै शोक भएको अवस्थामा सम्पूर्ण पत्रकारहरूको अब सबै मैले भिडियो हेर्दाखेरि चाहिँ मेरो मन किन रोयो भन्दाखेरि चाहिँ अब मेरो मेन जो भाइ हो, फर्स्ट दिनै गोली लागेर ढलेको भाइको आफ्नो परिवारप्रति कोही पनि आउनु भएन। के छ, कसो छ, कहाँ छ, हामीले उल्टो खोज्दै हिँडिरहेछौँ। अहिले हामी त शोकमा छौँ, त्यस कारणले हामीले यहाँ आएर बोल्न सकेनौँ। अब अहिले उहाँको अब बुवालाई पनि अब हामीले अब कुरा गर्ने लगत होइन, अब अहिले उहाँको बुवाहरू बोल्न सक्ने अवस्थामा यहाँ आएर तपाईँहरूप्रति आफ्नो आवाज उठाउन नसक्ने भएको छ। यो मेरो ईश्वर अधिकारी भाइको लागि मात्रै होइन, मैले यो पुरा संसार, यो देशभरिको नेपालीको लागि आवाज लिएर आएको हो मैले। यो एकचोटि बुझिदिनु होला राम्रोसँग, एकचोटि प्रश्न पनि गरिदिनुहोस्, तिमी को हौ, कसो हौ, म को हो भन्नुहुन्छ भनेर। अब मैले पनि त सबैलाई त जानकारी गराउनु पर्यो नि त। अहिले हामीले मेन मुख्य योजना लिएर आएको चाहिँ योजना भन्दा पनि मुख्य हामीलाई चाहिँ शहीदको चाहिँ एकदम राष्ट्रिय सम्मानका साथ शहीद घोषणा गरियोस्। र जुन ठाउँमा पहिलो दिन 23 गते मेरो भाइ चाहिँ बानेश्वरमा रहेको छ र त्यहाँ सम्पूर्ण हाम्रो जेनजी युवा दिदीबहिनी तथा दाजुबहिनीहरू भाइहरूको शालिग पनि त्यहाँनिर यो स्थापना गरियोस् नेपाल सरकारलाई। र जुन दिन त्यो अराजक रूपमा हामीले बालाजु नेतृत्व लिएका थियौँ र हामी शान्तिपूर्ण आन्दोलनका लागि अब हात उठाएर गइराखेको थियौँ, त्यो समयमा अब होइन, अब जुन अहिले यो नेतृत्व लिनु हुने लिन्छु भनेर आउनुहुनेहरू त्यो समयमा कहाँ हुनुहुन्थ्यो? गोली लागेर ढलेको छ मेरै साइडमा, मसँग बुलेट पनि छ, अब गोलीको खोस्टाइ छ त त्यो समयमा कहाँ हुनुहुन्थ्यो? बिचमा हजारजनाको बिचमा बोलेर बसेर बोलेर भएन नि। मुख्य अब हाम्रो चाहिँ रियल जेनजीको चाहिँ होइन शहीदको परिवारलाई चाहिँ अब यहाँ व्यवस्था गरेर फेक जेनजीद्वारा निर्णय हुँदैछ अहिले यहाँ सबै। यो के कति 8 जना 10 जना गएर बसेर यो भएको निर्णय भन्दा पनि यो म जेनजी हो भनेर जाने मान्छे को हो? म त जेनजी, म त मेरो भाइको अथवा देशको नागरिक बितेको हुनाले चाहिँ म बोल्न आएको हो, नत्र भने मलाई म नेतृत्व गरेर हिँडेको, मैले यो गरेको मलाई मेरो त्यो मनमै थिएन। जुन दिन 23 गतेको घटनाले आक्रोश बनाएर 24 गते पनि हामी बालाजुमा थियौँ। 24 गते बालाजुमा हुँदाखेरि त्यहाँ पनि 3-4 गोली फायर हुँदाखेरि 3जना अन the spot dead हुनुभयो र एकजना अब गाडा धकाली एउटा बुवा हुनुहुन्थ्यो, उहाँको खुट्टामा गोली लागेर अहिले उपचारको क्रममा हुनुहुन्छ। अब खै आजसम्म कोही पनि आएको छैन यो मिडियामा। अब बालाजुमा कतिजना मान्छे मऱ्यो भनेर के छ होइन, कतिजना शहीद हुनुभयो त्यो खै आज मैले कुनै पनि यो अनलाइन मिडियाहरूमा कहीँ पनि देखिनँ। त्यसकारण चाहिँ म एकचोटि हजुरहरूलाई नै प्रश्न गर्न आइरहेको छु, के कारणले हो यो? हजुरहरूकै मिडियामा पनि त राजनीति चलिरहेको त छैन नि। एक मिनट अगाडि एउटाले अर्को पोस्ट गरेर हुन्छ, त्यही कपी पेस्ट गरेर 5 मिनटपछि अर्कोले हालिदिरहनु भएको छ। मजाक बनाइरहनु भएको त होइन होला नि। सत्य को र झुटो को भनेर एकचोटि बुझिदिनु पर्यो राम्रोसँग। जुन जेनजीको पहिलो दिनको आन्दोलन शान्तिपूर्ण नै गइरहेको थियो र दोस्रो दिन पनि हामीले बालाजुबाट अथवा नेपाल अधिराज्यभरको सबै शान्तिपूर्ण भइरहेको थियो र फेरि पनि हाम्रो दाजुभाइ दिदीबहिनीलाई गोली प्रहार गरेपछि चाहिँ यो हुन गएको हो। र यो सम्पूर्ण हजुरको यो धनको राज्यको यो प्राइभेट प्रपर्टीदेखि लिएर सम्पूर्ण चाहिँ हाम्रो ओली सरकारले बेहोर्नुपर्छ। ओली सरकार त्यति बेला नहुनु भएको भए यो आजको यो छेडै आउने थिएन नेपालमा, यो दिनै आउने थिएन। त्यसैले अब नेपाली जनताको लागि अब 17,000 पहिला बलिदान दिएको त्यो अब त्योभन्दा पनि अहिले दसौँ वर्षपछि आएर पनि हामी त्यही 10 वर्ष पुरानोमै अड्किराखेको छौँ। किन? मसम्मको लागि मेरो हजुरबुवालाई नि अब पार्टीकै मान्छे, नेपाली काङ्ग्रेस, अब एमाले, माओवादी हरेक किसिमको हजुरबुवालाई पनि उमेर गइसक्यो, मेरो बुवाको नि पताइसक्यो, म पनि अहिले 32-34 वर्ष भएँ, मैले पनि हजुर नमस्कार भन्ने हो हिँड्ने हो। अब सबै ठाउँमा अब त्यो किसिमको हुनु भएन। अहिले यो भाइहरूको साथ र सपोर्टमा हामी आएर बोल्दैनौँ भने र सम्पूर्णले गरेन भने यसमा चाहिँ अझै पनि राजनीति हुँदैछ। के को लागि हुँदैछ, किन हुँदैछ? हामी युवा के यहाँनिर उहाँहरूको औजार हो र?
औजारको रूपमा प्रयोग गर्नु मिल्छ र हामीलाई? हामी त एउटा काम गरेर खाने व्यवसाय कर्मी हो। हाम्रै घरमा पनि 7-8 जनालाई रोजगार दिएर राखेको मान्छे हो। हामीलाई कहीँ गएर तोडफोड गरेर केही पनि त्यहाँनिर लिनु छैन। र जति पनि यो अराजक रूपमा भएको जति पनि घटना छ र यो प्राइभेट प्रपर्टीहरू जति पनि जलिएको छ सम्पूर्ण चाहिँ त्यो बेला भएको सरकारले जिम्मा लिनुपर्छ। लिनुहुन्छ कि हुँदैन? अब छिमेकी देशदेखि अहिले दलालहरू पठाइरहनु भएको छ, तपाईँहरूलाई थाहा छ? छिमेकी देशमा हामी भाइ लुटे गवार फुटे भने जस्तो त्यो भइरहेछ। अहिले सबैजना बिहान रातभरि सुत्न सकेको छैन। राति सुत्दाखेरि कोही कोही मान्छे आएर बाइक अब अलिकति ठुलो चलाउँदाखेरि पनि हामीलाई झस्को हानिरहेछ। बिहान उठ्दाखेरि के हुने हो? यो देशै अर्कैको हुने हो कि? अब दलालै दलालको घुसपेटको लागि त्यही अन्त्य गर्नको लागि हाम्रो युवाहरूले शहीद हुनुभयो। अनि त्यसकै लागि फेरि पनि सुरुवात त्यहीँबाट। के को नयाँ नेपाल हो र यो? मान्छेहरू हामी सबैजना चाहिँ होइन आफ्नो घरबाट अथवा हामी सम्पूर्ण चाहिँ आफूमा बदलिने हो। आफूमा परिवर्तन ल्याएपछि अनि अरूले अरूमा कुनै पनि परिवर्तन अटोमेटिकै आउँछ। अझै पनि त्यही पार्टीकै, अझै पनि त्यही पार्टीगत हिसाबमै झोले पाराले चाहिँ नहिँडिदिनु होला। हामीसम्म युवाहरूलाई त दबाइसकेर राख्नु भएको थियो। अबको दिनमा चाहिँ हामी भाइ बहिनीहरूको लागि सदैव साथ रहनेछौँ। शहीद परिवारको भावना र देनलाई मध्यनजर गरेर सम्पूर्ण छलफलसहित जुन कि नेता या सांसदको कोही स्वर्गीय भएमा शहीद परिवारभित्र कोही विज्ञ योग्य छन् भने, आफ्नो नै अब विज्ञ छन् र योग्य छन् भने मन्त्री परिषदबाट चाहिँ समावेश गरियोस् मन्त्री परिषदमा। यदि यो मेरो भाइको ईश्वर अधिकारीको लागि मात्रै होइन कि अहिले यो देश नेपालभरिबाट जति पनि शहीद हुनुभएको छ सम्पूर्णको लागि मैले आवाज लिएर आएको हो। यो मेरो कुनै व्यक्तिगत स्वार्थ अथवा मेरो यसको लागि म आएको होइन यहाँ। अब हिजोको दिनसम्म अब को कति आउनुभयो यहाँ म जेन्जी भनेर त्यो बेला फ्रन्ट लाइनमा को हुनुहुन्थ्यो? फ्रन्ट लाइनमा हजुरहरूको मिडियाले पनि देख्नुभयो होला, फ्रन्ट लाइनमा हामी छाती थाप्न जाने त्यो दिनदेखि लगाएको लुगा अहिलेसम्म हामीले फेरेकै छैन। यहाँ त मान्छेहरू आन्दोलन गर्न गयो, एकछिनपछि आएर लुगा फेरेर फेरि अर्को घरमा चोर्न गइरहेछ। हामी चोर होइनौँ नि, यो जेन्जी युवा जेन्जी पुस्ता चोर होइन नि। चोर्न बाध्य बनाएको तपाईँहरूको पार्टीको मान्छेहरूले फुटाएर सबै रोडभरि फालिदिएपछि त्यो टिपेर हिँडेको छ अनि जेन्जीको नाम लिएर चाहिँ यस्तो गर्नु भएन नि। कुन सही जेन्जी हो र होइन कुन गलत जेन्जी हो सबैलाई चाहिँ व्यवस्था गरेर फेक जेन्जीद्वारा निर्णय अहिले जति भइरहेछ अहिले यो मन्त्री परिषदमा गएर होइन उहाँहरू त्यो दिन कहाँ कहाँ हुनुहुन्थ्यो? मलाई अरू केही पनि सोध्नु छैन। उहाँहरूले अब हाम्रो एउटा कुरामा कुरा गर्दाखेरि सुदन गुरुङ भन्ने एउटा अभियन्ता हुनुहुन्छ, उहाँले चाहिँ अब मैले सम्हालेको हो भन्नुहुन्छ। अब उहाँले पहिला जति पनि अहिले यो आन्दोलनमा जति पनि साथ सपोर्ट गरिरहनु भएको छ, एकदम राम्रो गरिरहनु भएको छ, तर उहाँले पहिला जुन एनजिओ आइएनजिओ जेमा गरिरहनु भएको छ त्यही काम गरिदिँदाखेरि राम्रो होला। मेरो भाइहरूको मेरो शहीदको अगाडि आएर लासमाथि चढेर राजनीति नगरिदिनु होला, त्यसको लागि चाहिँ हामी आएका हौँ यहाँ। अब हजुरहरूले सम्पूर्ण शहीद तथा घाइते जेन्जी परिवारको राय सुझाव लिई अनुरोध गर्दछु। सम्पूर्णसँग चाहिँ सुझाव लिन सल्लाहको लागि जानुहोला होइन, नत्र पनि फेरि पनि आन्दोलनले अर्कै रूप लिनेछ। तपाईँहरू हिजोको 23 र 24 गतेको दिनमा छाती थापेर जानुभएको थियो गोली चलाउँदाखेरि। हामीलाई त अझै पनि डर छैन, हामीलाई त्रास छैन। यदि म शहीद भएर होइन यो देश परिवर्तन हुन्छ भने मलाई एकदम गर्वको साथ म शहीद हुनेछु। होइन, सुदन गुरुङको नेतृत्व मन नपरे होइन कि उहाँले जे गर्दै हुनुहुन्छ सबै राम्रो छ अहिलेसम्म, आफ्नो भित्री मनबाट गरिरहनु भएको छ होइन। तर पहिला उहाँ जुन अवस्थामा थियो होइन, जसको दलाल बसेर दलाल बनेर हिँडिरहनु भएको छ, एजेन्ट बनेर, त्यो
बोलेर बोलिदिनुहोस् न, कसको दलाल?
एनजिओ आइएनजिओ उहाँहरूले पहिल्यैदेखि संस्था हामी नेपाल भनेर चलाइरहेछ होइन। यदि मैले कुनै पनि होइन कुनै पनि पार्टीको कार्यालयको अथवा कुनै पनि पार्टीको म त्यसमा भएको खण्डमा होइन, म यो मेरो यो पार्टीको झन्डा ओढेको खण्डमा मलाई कसैले भेट्नुभयो भने म आफै पेट्रोल हालेर आफै आगजानी गरेर म सुसाइड गरिदिनेछु। म त्यो कुनै पनि यो राज्यको लागि, यो यिनीहरूको लागि, यो चोर नेताहरूको लागि आएन। हामीलाई सत्य र यथार्थ चाहियो।
उहाँले जे जति गरिरहनु भएको छ यथार्थ राम्रो छ होइन, तर उहाँ गएर मान्छेको खुट्टा ढोकेकै भरमा त होइन मन्त्री त्यो निर्णय त हुन्न होला नि। होइन त्यो बन्छ बन्दैन भन्दा पनि अब देश विकरालमा छ, उनीहरू त चान्स लिन गइरहेछ, कुनै पनि परिवारबाट गएको छ,
हिजो जानुभयो।
त्यो त पछि गयो नि त। हामी त 23 गते नै गएको थियौँ। 23 गते राति के गर्ने भनेर हामीलाई त्यो चिन्ता छ। 23 गतेको दिनबाट हामीले यो शान्तिपूर्ण आन्दोलन गर्छ भाइ बहिनीहरूले, यो बच्चाहरूको आन्दोलन हो, बच्चाहरूले मिलाउँछ, त्यो सोचेर हामी आफ्नो काम व्यवसाय गरेर बसिराखेको मान्छे। जब अब कुखुराको चल्ला मारे जसरी मारिदिँदाखेरि चाहिँ होइन, अनि हामी आक्रोश भएर 24 गतेको दिन पनि यो जति पनि सरकारी कार्यालयहरू छ त्यो जेनजी भाइ बहिनीहरूले जलाएको होइन, कुनै पनि जेनजी भाइहरूले त्यो आँटै छैन उनीहरूसँग। उनीहरू हो हल्लामा हिँडिरहेको छ अगाडि, अब एउटा आउँछ माओवादीको कार्यकर्ता आउँछ है, जम भाटभटेनी फोरिदिउँ, त्यो तरिका होइन नि। अर्को आउँछ फेरि जम सिंहदरबार फोरिदिउँ, त्यो तरिकाले हिँड्नु भएन नि त। हाम्रो भाइ बहिनीको फाइदा, हामी नेपाली जनतालाई चाहिँ होइन औजार बनाएर अझै पनि पोलिटिक्स भइरहेछ, के को लागि यो किन भनेर त्यो आवाज लिएर आएको हामी। यहाँनिर कोहीले कसैलाई अब म पार्टीमा जान्छु, म यो गर्छु, म देश बनाउँछु होइन, देश बनिनु पर्यो र बन्छ पनि होइन, र सच्चा र यथार्थ मान्छे आउनु पर्यो, त्यसको लागि आवाज लिएर आएको हौँ। अब अहिले जुनै पनि मान्छेहरू आइरहनु भएको छ नेतृत्व सम्हालेर, जेनजीको लिडरै थिएन त्यसमा, जेनजीको लिडरसिपै कुनै पनि थिएन सुरुवातमा। अब पछि आएर अब जुन दिनमा मेरो ईश्वर अधिकारी भाइको गोली हानेर हत्या गरियो त्यस दिनको रातिबाट सबै यो चलखेल हुन थालेको। पार्टीकै मान्छेहरू हुनुहुन्छ होइन, अब भोलि गएर मलाई पनि अब गाह्रो पर्ला होइन, मेरो जनधनको क्षतिको जिम्मेवारी कसले लिने, र जति पनि अहिले यो घाइते परिवार हुनुहुन्छ उहाँहरूको जिम्मेवारीको क्षतिपूर्तिको जिम्मेवारी कसले लिनुहुन्छ, र अब यो जुन अब अहिले यो जति पनि अब व्यक्तिगत सम्पत्तिमाथि हानि पुर्याइरहनु भएको छ त्यो अराजक रूपमा सम्पूर्णको लागि छानबिन गरेर जुन कि हाम्रो दुर्गा प्रसाई दाइले गरेको आन्दोलनको क्रममा एउटा स्याउ चोरलाई त समात्न सफल भएका छौँ भने अब यो सम्पूर्णलाई चाहिँ समातेर कानुन त ढलेको छैन नि, कानुनीको दायरामा उभ्याउनु पर्यो र सत्य र असत्यको चाहिँ यथार्थ जानकारी पाउनु पर्यो। हामी पीडित पक्षले जुनै पनि मान्छेहरू आउनु भएको छ यहाँनिर, हामी जेनजीको यो हौँ, कहाँनिरबाट तपाईँहरूले लिड गर्नुभएको थियो, कुन ठाउँबाट गर्नुभएको थियो त्यो देखाइदिनुहोस्। तपाईँहरूसँग भिडियो त होला नि। उहाँ सांसद भवन अगाडि यता बानेश्वरमा छ, उहाँ 1 किलोमिटर पछाडि बसेर नेतृत्व गरेर त अनि मैले नेतृत्व गरेँ भन्न पायो त? पाएन नि। त्यो त राजनीति नै होइन र। 1 किलोमिटर पछाडि बसेर सोसल मिडियाको भरमा त सबैजनाले चाहिँ मेरो हाम्रो सम्पूर्ण देशको शहीद भाइ बहिनीहरूको चाहिँ मजाक नबनाइदिनु होला। अब नेतृत्व कसले लिने भन्दाखेरि पनि हजुरको यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हजुरको जो योग्य छ, जुन शहीद परिवारमा जुन त्यो समयमा अब पार्लियामेन्टको मान्छेहरू अथवा कोही मान्छे बितेको खण्डमा उहाँहरूकै समूहबाट अथवा उहाँकै परिवारबाट आउनुहुन्छ नि, यदि यो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि शहीद हुनुभएको छ उहाँको चाहिँ उहाँको परिवारबाट जो सक्षम हुनुहुन्छ उहाँलाई चाहियो। मेरो चाहिँ त्यो हो कुरा। यो जुनै पार्टीको हो मेरो भाइ दाई भनेर होइन दुई दिन बोलेको भरमा हामी आएको होइन। बालेन शाहप्रति पनि हाम्रो एकदम धेरै धेरै मनबाट एकदम साथ सपोर्ट छ होइन। अब हजुरको बालेन शाहले अब सम्हाल्नु पर्छ, उहाँले भित्री रूपमा दिनुपर्ने योगदानहरू सबै दिइराख्नु भएको छ र उहाँ पनि आफ्नो पाइलाबाट हच्किनु भएन। अहिले उहाँले के सिद्धान्त लिएर मेयर बन्नुभएको थियो त्यो सिद्धान्त पुरा गरिसकेपछि मात्रै आउनुहुन्छ। उहाँ आए पनि र सम्पूर्ण अब यो शहीद र घाइते हुनुहुने दाजुभाइहरूलाई चाहिँ सम्पूर्णको परिवारलाई मेन कुरा भेट्न जानु पर्यो। तपाईँहरू कोही जानुभएको छ र? अनि यत्तिकै जेनजीको टिम भनिदिने, जेनजी हामी भनिदिने, अर्काको यो शहीदको लासमाथि टेकेर हिँडिदिने, के यही परिवर्तनको लागि नयाँ नेपालको लागि के हाम्रो दाजुभाइ दिदीबहिनीले ज्यान दिएको हो?
हजुरहरूसँग भएको अब हजुरहरूले कतिपय अब मान्छेहरूलाई अब सबैलाई अब चिनजान चिनेको रूपमा हो या असली रूपमा हो या नक्कली, यो जति पनि अहिले अनलाइन मिडियामा हुनुहुन्छ, जति पनि यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, हजुरहरूकोबाट त त्यहाँ पोस्ट भएको छ नि, तपाईँहरूले के जेन्युनली चाहिँ के पाउनुभयो त? तपाईँहरू पत्रकारिता गर्नुभएको कति कैयौँ वर्ष भयो होला होइन, तपाईँहरूले जेन्युनली मान्छे किन नचिन्नु भएको? मैले पत्रकारलाई गरेको क्वेसन यो। तपाईँहरू भने त नेपालको त चौथो अङ्ग हुनुहुन्छ, अनि तपाईँहरूबाट नै यस्तो यो सत्य र तथ्यको नै भएन भने त सत्यलाई भित्र लुकाइयो, अनि सबैजना आछ एउटा पार्टीको भने चाहिँ एउटा एनजिओको लिडर बनेर आउनुहुनेलाई चाहिँ अनि उहीँ हो उहीँ हो भनेर त्यो त नगरिदिनु होला। हाम्रो योग्य दक्ष कति हुनुहुन्छ हाम्रो होइन, हाम्रो यही शहीद परिवारबाट उहाँहरू सम्पूर्णलाई कति छ त उनीहरू के छ त योग्यता? हाम्रो यो पार्लियामेन्टमा जुन यो सांसदको लागि यो जुन यसमा हाम्रो मान्छे हुनु पर्यो, हाम्रो शहीदको, मैले मेरो मान्छे म हाम्रो भनेर मेरो मान्छे म हाल्ने होइन, सम्पूर्ण नेपाली शहीदको मान्छे हाल्नु पर्यो। अब त्यसको लागि अब हजुरहरूले एकचोटि पहल गरिदिनु होला। होइन दाइ, अब कस्तो हुन्छ भन्दाखेरि जेनजीको नेतृत्व म भनेर आइरहेको छु भने मेरो भाइको अब आजसम्म हामीले ईश्वर अधिकारीको शव चाहिँ हामीले जलाएका छैनौँ। आज एक हप्ता बितिसक्दा पनि हामी सबैजना शोकमै छौँ दाइ, देशै यस्तो विपराल छ। अनि हामी अब जुन चाहिँ अब हजुरको जुन चाहिँ अब हामी चाहिँ अब मैले गरिरहेको जेनजी भनेर आउँदाखेरि हाम्रो मनले दिएन। जो जो रियल जेनजी भाइ बहिनीहरू छ नि उनीहरू कोही पनि आउनु भएको छैन अहिले आन्दोलनमा छ नि। हामी अगाडि थियौँ, मसँग गोलीदेखि लिएर हरेक छ मान्छेहरू, त्यहाँ पार्टीको मान्छेहरू आएर यसरी हेरिरहनु भएको छ, छोराछोरीहरू मान्छेको बितिरहेछ त्यहाँनिर, छोराछोरीलाई गोली हानेर ढालिरहेछ। 100%मा हजुरको 80% त फेकै थियो जेनजी त्यो दिन। 20%ले मात्रै हामीले 20% जेनजी दाजुभाइले चाहिँ हामीले नेतृत्व गरेको हौँ। मुख्य कुरा अब हाम्रो यो सत्य तथ्य चाहिँ छानबिन गरिदिनु होला। र फेरि यस क्रममा हामीले बालाजुबाट फर्केर आइरहँदाखेरि तपाईँहरूले पनि मिडियामा देख्नुभयो होला, राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय बाहिर अब आगजानी गर्ने भनेर चाहिँ हाम्रो भाइहरूलाई, हजुर मेरो भाइलाई मै थिएँ त्यहाँ अगाडि, मैसँग प्रुफै छ, स्वतन्त्र पार्टी कार्यालयमा 50-60 जना चाहिँ हजुरको गुन्डाहरू उनीहरू त्यसरी चाहिँ रवि लामिछानेलाई चाहिँ अब सरकार ढल्यो, अब सत्ता हामीले चलाउने हो भनेर चाहिँ जेलबाट निकाल्न जानुभयो। कैदी जेलबाट निस्केको अवस्थामा कैदी राम्रो मान्छे कहिले हुँदैन, कैदी कैदी नै हुन्छ। म पनि यदि कैदी थिएँ भने म पनि कैदी नै हो। र अहिले हाम्रो यहाँ हस्पिटलमा जानुभएको उहाँको चाहिँ अब आफूलाई लागेको राय ईश्वरी अधिकारी बहिनी चाहिँ हाम्रो ईश्वरी कार्की हाम्रो जेनजी ग्रुपबाटै आउनुभएको छ।
सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ किशोरी कार्की हो। म चाहिँ यहाँ जेनजीको लिडर हो भन्दै पनि म आएको होइन। सुरु दिन जुन हाम्रो जेनजीको 2 दिनको आन्दोलन थियो, पहिलो दिनमा चाहिँ मैले एकजना भाइलाई बाइकबाट रेस्क्यु गरेको थिएँ। तपाईँहरूले भिडियो पनि देख्नुभयो होला, तपाईँहरूले यति धेरै सपोर्ट गरिदिनु भयो त्यो भिडियोमा। र दोस्रो दिन चाहिँ हामी सिभिल हस्पिटलमा थियौँ, बाहिरबाट पुरै धुवाहरू असुल ग्यासहरू छरिरहेको थियो। त्यति बेला हामीले सिभिल हस्पिटलमा त्यहाँनिर पेसेन्टहरूलाई लिएर गएको थियौँ। त्यसपछि चाहिँ 1-2 दिन चाहिँ म आफ्नो स्वास्थ्यको अवस्था ठिक नभएकोले म घरमै रेस्ट गरिरहेको थिएँ। त्यसपछि म दोस्रो दिनपछि त्यसपछि चौथो दिन म सिभिल हस्पिटल पुगेँ र उहाँको पेसेन्टहरू बेडमा ढलिराख्नु भएको थियो। तपाईँहरूले जेनजी को हो, जेनजी को हो भनिराख्नु भएको छ। यहाँ सबैजना आफै आफै लिडर बनेर म जेनजी हो, म जेनजी हो भन्दै अगाडि आइराख्नु भएको छ क्या। म तपाईँहरूको अगाडि हात जोड्छु, म आफू पनि जेनजी होइन, मेरो उमेरले म जेनजी हो। म त्यो दिन आन्दोलनमा म गएको थिएँ, म सपोर्ट गर्न गएको थिएँ युवाहरूलाई। र अर्को कुरा के भन्न चाहन्छु भने सिभिल हस्पिटलमा जुन दिन म गएँ, चौथो दिनमा म जाँदाखेरि त्यहाँ बिरामीहरू कोही छातीमा गोली लाग्नु भएको थियो। एकजना भाइ हिजो भर्खर मैले भिडियोमा देखेको थिएँ, मलाई उहाँको नाम थाहा भएन, उहाँ सात सात ठाउँमा गोली लाग्दा पनि उहाँ जीवित हुनुहुन्थ्यो। र साथसाथै अरू कसैलाई हड्डीमा गोली लागेको थियो, कता गोली लागेको थियो, उहाँहरूसँग हामी कुरा बुझ्न गयौँ। उहाँहरूले आँखाभरि आँसु पार्दै के भन्नुभयो भने यत्रो देशको प्रधानमन्त्री छान्नुभयो, जेनजीको लिडर भन्नुभयो, खोइ त हामीलाई एकचोटि कोही पनि खबर गरेर बुझ्न आएनन् तपाईँहरू कसलाई चाहनुहुन्छ त प्रधानमन्त्री बनाउन, तपाईँहरूको माग के हो भनेर। जसले आफ्नो देशको लागि रगत बगाएको छन्, कतिजना शहीद भएको छन्, आज हाम्रो कति 56 जना जति शहीद हुनुभएको छ र हिजो त हस्पिटलमा हामीलाई एकचोटि पनि सोध्न आएनन् भन्नुभयो। त्यसपछि एक दिन मलाई अचानक एक फोन कल आयो, विमल भट्ट भन्ने बहिनीको दाईको जुन बहिनी हुनुहुँदो रहेछ, उहाँले मलाई मेसेज गरेर भन्नुभयो, दिदी हामी 4 पटक हस्पिटल धायौँ तर पोस्टमार्टम गर्ने ठाउँमा मेरो दाईको मैले लासको अनुहार पनि हेर्न पाइनँ भन्नुभयो उहाँले। र उहाँको त्यो फोन कल सुनेर म भोलिपल्ट हस्पिटल गएँ अनि उहाँलाई लास हेराउनको लागि गएको थिएँ म। जो हस्पिटल बाहिर जुन पीडित परिवारहरू हुनुहुन्थ्यो उहाँहरूले ममाथि खनिनु भयो क्या, उहाँहरूले मलाई झन्डै कुटपिट गर्न खोज्नु भएको थियो त्यो ठाउँमा। मैले के भनेको थिएँ भने तपाईँहरू हो असली जेनजी, तपाईँहरूको परिवार भिक्टिम्स हो, तपाईँहरू हो जेनजी, अरूले फाइदा उठाइरहेको छ, तपाईँहरू पछि नहट्नुहोस् भनेर मैले उहाँहरूलाई सपोर्ट गर्न खोज्दाखेरि उहाँहरूले मिसअन्डरस्ट्यान्डिङ भएर ममाथि भिडियो पनि हेर्न सक्नुहुन्छ हिजोको, मलाई उहाँहरूले हातपात गर्न खोज्नु भएको थियो भिडियोमा। पछिबाट उहाँहरूले माफी माग्नुभयो। अनि मैले के भनेँ भने पोस्टमार्टम गर्दाखेरि आफ्नो परिवारले हेर्न पाउनुपर्छ र पोस्टमार्टम गर्दाखेरि परिवारको अनुमति बिना त्यहाँ कसैले पनि बडीको पोस्टमार्टम गर्न पाउँदैन, चिरफार गर्न पाउँदैन। र चिरफार गर्दाखेरि भित्रभित्रै चिरफार भयो भने बडीको सबै टुक्रा चिरफार भएपछि टाउकोमा लागेको गोली खुट्टामा लागेको भनेर भित्रभित्र दबाइदियो भने त्यो जिम्मेवारी कसले हुन्छ भनेर मैले त्यहाँ आवाज उठाउन गएको थिएँ। ओली सरकारले लिनुपर्छ जिम्मेवारी। र भिक्टिम्सहरूले के भन्नुभएको थियो भने को हो जेनजी हामी चिन्दैनौँ, को लिडर, को हो त्यहाँको लिडर हामी चिन्दैनौँ भनेर उहाँले आवाज उठाउनु भयो। त्यसपछि एक जेनजी आउनुभएको थियो त्यहाँनिर, अहिले जुन जेनजीको लिडर भन्दै हुनुहुन्छ उहाँ आउनुभएको थियो त्यहाँनिर। र उहाँ आइसकेपछि उहाँले एक्कासी कुरा फेर्नुभयो क्या, के भन्नुभयो भने सबैजना अँगालो मारेर रुन थाल्नुभयो त्यहाँनिर।
पछि आउनु भएको
अनि त्योभन्दा अगाडि के भन्दै हुनुहुन्थ्यो उहाँहरू भने फोटो देखाइ देखाइ मिडियामा पनि छ त्यो भिडियोहरू तपाईँ सेयर गर्नु होला, हाम्रो छोराछोरी हो जेनजी भनेको, को हो जेनजी म चिन्दिनँ, को त्यो लिडर भनेको म चिन्दिनँ भन्नुभएको थियो उहाँले एकछिन अगाडि। पछिबाट उहाँ आएर उहाँ रुइसकेपछि उहाँले एकैचोटि कुरा फेरेर के भन्नुभयो भने तपाईँ हो हाम्रो लागि सबैजना लिडर भनेर उहाँहरू रुन थाल्नुभयो। त्यसपछि त्यहाँबाट उहाँहरूलाई एक एकजना गर्दै प्रधानमन्त्रीको कार्यालयमा यहाँ बालुवाटारमा लिएर गएको थियो सबै भिक्टिम्सहरूलाई, त्यहाँबाट यो हामी नेपालीको टिमबाट लगिएको थियो। र मैले के भनेको थिएँ भने म आफै पनि न्याय क्षेत्रको मान्छे हो, सुशीला कार्की अहिले प्रधान न्यायाधीश हाम्रो प्रधानमन्त्री हुनुभएको छ। मैले के भनेको थिएँ भने सिभिल हस्पिटलको पेसेन्टहरू हामीले रेस्क्यु गरेको थियौँ, म रेस्क्यु गरेको हो भन्दै मैले आउन खोजेको थिइनँ। मैले के भन्न खोजेको थिएँ भने तपाईँले गएर सिभिल हस्पिटलमा पनि हेरिदिनुपर्छ, न्याय दिलाउनुपर्छ, त्यो भिक्टिम्सहरू रुइरहेको छन्, हामीलाई आवाज उठाउन दिनुपर्छ भनेर त्यो माग लिएर म त्यहाँ जान खोज्दाखेरि जुन सुदन गुरुङले त मसँग राम्ररी नै रेस्पोन्स गर्नुभएको थियो, उहाँले मलाई रेस्पेक्ट पनि गर्नुभएको थियो। उहाँको जुन टोलीहरू हुनुहुन्थ्यो उहाँले मलाई भित्र पनि छिर्न दिनु भएन। मैले के भनेको थिएँ भने म आवाज उठाउँछु भनेर भनेको थिएँ। र म आफै पनि एउटा भिक्टिम्स फ्यामिलीबाट बिलोङ्स गर्छु र मैले यो सहयोग मैले तपाईँहरूलाई देखाउन पनि गरेको थिइनँ। मेरो अगाडि जुन दिन त्यो बाइकमा भाइ ढल्नु भएको थियो, मभन्दा 50 मिटर मात्रै अगाडि हुनुहुन्थ्यो त्यो भाइ, संसद भवनभित्रबाट गोली चलेर त्यो भाइलाई छातीमा गोली लागेको थियो, उहाँ अगाडि ढल्नु भयो। त्यसपछि हामीले बाइकमा लिएर उहाँलाई गएर रेस्क्यु गरेको थियौँ। सिभिल हस्पिटल लगिसकेपछि त्यहाँ बचाउन नसकेर टिचिङ हस्पिटल लग्यो उहाँलाई। त्यसपछि उहाँको चारैतिरबाट डक्टरले हट पम्प दिइराख्नु भएको थियो, तर त्यो भाइ बचाउन सकिएन। मलाई एकदमै दुःख लागेको छ। र तपाईँहरू के को लागि बाँच्दै हुनुहुन्छ आज? कोही एउटा लिडर बनाउँछु भनेर बाँच्नुहुन्छ, कोही अर्को लिडर बनाउँछ। अनि यो जेनजीको जुन आन्दोलन गर्नुभयो, 13 वर्षभन्दा माथि र 28 वर्षभन्दा मुनिको पुस्ताहरू जेनजी अहिले लिडर बन्दै आउँछ। कति वर्ष भयो उहाँहरूको उमेर तपाईँहरूलाई थाहा छ? 36 वर्षको मान्छे आएर जेनजी हो भन्न पाइन्छ? ल बालेन शाहको कुरामा पनि उहाँ प्रोटेस्टको लागि आउनु भएन, उहाँ जेनजी होइन। ल म मान्छु बालेन शाह जेनजी होइन, तर बालेन शाह एउटा युवा नेता हामीले मेयर किन बनाएको त? युवाहरूको लागि उहाँले आवाज उठाउनुहुन्छ भनेर हामीले मेयर बनाएको। एउटा युवा नेता मेयर त हो नि त बालेन शाह भनेको। उहाँले ब्याक स्टेप बसिराख्नु भएको छ, उहाँले केही सपोर्ट गर्नुभएको छैन। र जेनजीको जुन सिंहदरबार चलाएको भनेको छ, यो न्यायको क्षेत्र चलाएको भनेको छ, त्यसमा इन्डियाबाट मान्छेहरू छिरेर उहाँहरू दुईजनाले अगाडि आगो लाउन थालिसकेपछि हामी त युवाहरू हो, उनीहरू जङ्गिनु भयो र उहाँहरू सँगसँगै लागेर आगो लाउनु भएको थियो त्यहाँनिर। र मैले अर्को कुरा पनि के भन्दै मैले माफी माग्न चाहेँ भने मैले सहयोग गरेको, मैले गल्ती गरेको जस्तो भयो, म त्यहाँ चिच्याएँ बोलेँ, तर उहाँहरूले मेरो आवाज सुन्नु भएन। म तपाईँहरूलाई किन भन्न खोजेको भने म आफै एउटा बेपत्ता पीडितको छोरी हो। म 22 महिनाको उमेर हुँदाखेरि माओवादीमा त्यति बेला मेरो बाबा लाग्दाखेरि मेरो बाबालाई बेपत्ता पारिएको छ आज राज्यद्वारा, र मेरो बाबा माओवादी पार्टीमा लागेको भनेर बेपत्ता गरिएको छ। म यो कुरा बोल्दिनँ, तर आज मेरो मन रुएर मैले बोलेको हो। र मेरो बाबालाई 22 महिनाको हुँदा बेपत्ता पारेर राज्यले अहिलेसम्म न सास छ न मेरो बाबाको लास खोजेको छ। म मात्रै होइन, यो संसारभरि, यो नेपालभरि विभिन्न बेपत्ता पीडितहरू छन्, उनीहरूको आवाज आज यो ठाउँसम्म पुगेको छैन। र र मैले प्रचण्डलाई पनि पटक पटक मैले आवाज उठाएको थिएँ, खोइ त हामी बेपत्ता पीडित न्याय पाएको। म मेरो बाउको खोजीमा हिँडिरहेको मान्छे, मेरो बाउले आज यो देशको लागि रगत बगाएको भएर त्यो मान्छे लड्दाखेरि मेरो मुटुले नथामेर मैले मेरो ज्यानको बाजी लगाएर त्यो भाइलाई मैले बचाएको थिएँ त्यति बेला। र तपाईँहरूले आज मलाई आरोप लाउँदै हुनुहुन्छ के गर्न खोजेको यो बहिनीले भनेर। म यति मात्र भन्न खोजेको, आपसमा लडाइँ नगर्नुहोस्। को लिडर, यो लिडर को हो, यो लिडर को हो नभन्नुहोस्।
निस्वार्थ भावनाले गरे हो हामीले।
तपाईँहरू जति भिक्टिम फ्यामिली हुनुहुन्छ तपाईँहरू हो लिडर। यहाँ लिडर कोही पनि छैन जेन्जीमा, हामी सबैजना लिडर हो जसले ज्यान दिनुभएको छ र हामी जति युवा छौँ सबै लिडर हो। र सुशीला कार्की झन् अहिले प्रधान न्यायाधीश हुनुभएको, प्रधानमन्त्री हुनुभएको छ, प्रधान न्यायाधीश हाम्रो। र सुशीला कार्कीलाई के भन्न चाहन्छु भने यो जतिजना खराब जन छ नि जेन्जीको लिडर लिडर भन्दै हिँडिरहेको छन्, उहाँलाई तपाईँले कसरी सपोर्ट गरिराख्नु भएको छ? सपोर्ट गर्नुहुन्छ भने आएर त्यो भिक्टिम्स परिवारलाई सपोर्ट गर्नुहोस्, अनि हामी तपाईँलाई प्रधानमन्त्री मान्छौँ।
हो,
र तपाईँ न्याय क्षेत्रको मान्छे हो।
सत्य यथार्थ चाहियो हामीलाई।
हेर्नुहोस्, केपी ओलीलाई हामीले आरोप लगाएको थियौँ र केपी ओली न्याय क्षेत्रको मान्छे थिएन, ऊ नेता भयो, ल हामीले मान्यौँ प्रधानमन्त्री भयो। तर सुशीला कार्की भनेको म उहाँलाई सम्मान गर्छु, म आफै न्याय क्षेत्रको मान्छे, एउटा महिला हो उहाँ।
अब सर्टकट गरेर
र प्रधान न्यायाधीश प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने तपाईँ हिजो उहाँले आएर सिभिल हस्पिटलमा एक एकजना बिरामीहरूलाई भेट्नुभयो, भेटेर के हुन्छ? घाउ मर्छ? एकछिन त जुन पनि नेता आउनुहुन्छ ल, भोलि अर्को नेता आउनुहुन्छ होला, तपाईँको खबर के छ भन्नुहुन्छ, ल छिटै निको हुनुहोस् है त, ल हस् धन्यवाद भन्नुहुन्छ। त्यो गइसकेपछि फेरि भोलिपल्ट को खोज्न आउँछ उनीहरूलाई? निको हुन्छ अनि ए सुशीला कार्की आउनुभएको थियो, यो नेता आउनुभएको थियो भनेर भिडियोमा क्याप्चर गर्ने, अनि त्यसपछि चाहिँ उहाँलाई न्याय कसले दिन्छ? शहीद घोषणा गराउनु पर्यो। जतिजना जेन्जी हुनुहुन्छ उहाँहरूको परिवारलाई शहीद घोषणा गराउनु पर्यो, उहाँको लासलाई, र सम्मान गर्नु पर्यो।
राष्ट्रिय सम्मानका साथ।
र जेन्जीको सबै पुस्ताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू हामीलाई साथ दिनुहोस्। म आफू लिडर होइन, म जेन्जीको कुनै आयोजना गरेर आएको मान्छे पनि होइन, म तपाईँहरूकै उमेरको हो। तपाईँहरू सबैजना मिल्नुहोस्, तपाईँहरू आफै आफै लिडर हो, तपाईँहरू आफै देश बनाउनुपर्छ। म यति नै भन्न चाहन्छु। र हिजो जुन मलाई नकारात्मक पक्ष तपाईँहरूले गरिदिनु भएको थियो, पछिबाट उहाँहरू पीडित परिवार हुनुहुन्थ्यो होला, उहाँहरूभित्र दुःख थियो होला, त्यो आक्रोशले उहाँले मलाई एकछिन चिन्न सक्नु भएन। तपाईँहरूले गरेको व्यवहारलाई म त्यो मैले मनमा लिएको छैन, मैले माफ गरिदिएँ, पछि तपाईँहरूले मलाई माफी माग्नुभयो। तर चिन्नुहोस् है, तपाईँहरू चिन्नुहोस्, तपाईँहरू जसको अगाडि रुँदै हुनुहुन्छ नि तपाईँहरू भोलि दुःख पाउनुहुन्छ। म यति लेखेर राख्छु, दुःख पाउनुहुन्छ तपाईँहरूले भोलि। राम्रो मान्छे चिन्नुहोस् र सपोर्ट गर्नुहोस्, न्याय क्षेत्रमा गएर कराउनुहोस्। जसलाई पनि म लिडर हो भन्दा त्यहाँ गएर तपाईँहरूको आँसु पुछ्ने होइन, सम्बन्धित निकायमा आउनुहोस्, यहाँ रिपोर्टर्स क्लबमा आउनुहोस्, तपाईँहरूको आवाज हामी दुनियाँ मिडियाबाट बाहिर निकाल्नेछौँ। म यति नै भन्न चाहन्छु। Thank you so much.